दलित उठ्यो, प्रजातन्त्र आयो, दलितलाई खै, दलितलाई खै, प्रजातन्त्र आयो, बहुदल आयो, बहुदल आयो, बहुदल आयो, लोकतन्त्र आयो, लोकतन्त्र आयो।
यो नवलपरासीको टिम यहाँ देख्न सक्नुहुनेछ। दलित जागरण अभियान नेपाल जिल्ला कार्य समिति नवलपरासीबाट यहाँ उहाँहरूको आफ्नो छुट्टै जिल्लाबाट र्यालीले निकाल्दै हुनुहुन्छ। यही बानेश्वर
संविधान आयो, लोकतन्त्र आयो, दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद, संसारभरिका दलित एक हौ, संसारभरिका दलित एक हौ, दलितलाई खै, दलितलाई खै,
यो चाहिँ नवलपरासीको टिम देख्न सक्नुहुनेछ। उहाँहरू देशको राजधानी काठमाडौँको माइतीघर मण्डलाबाट बानेश्वरतर्फ र्याली जाँदै र्याली देख्न सक्नुहुनेछ। संविधानको कार्यान्वयनको समानता, समानुपातिक र समावेशीमा लागू भएन भन्दै सामाजिक समानता, विभेदको अन्त्य, दलितलाई अधिकार, छुवाछुतको अन्त्य हुनुपर्ने मागसहित देख्न सक्नुहुनेछ। यो पुरानो बानेश्वर काठमाडौँको टिमले निकालेको र्याली हो। दलितलाई खोइ भन्दै रसाइली समाज नेपालबाट आफ्नो छुट्टै छुट्टै समाजबाट यसरी ब्यानरहरू निकाल्दै
विभेद गर्न, विभेद गर्न, विभेद गर्न,
मलाई दिनु एउटा, म
विभेद गर्न,
दिने हो।
विभेद गर्न। गणतन्त्र आयो, बहुदल आयो, बहुदल आयो, बहुदल आयो। सारा दलित, सारा दलित, सारा दलित, सारा दलित, दलित एकता, दलित एकता, दलित एकता। विभेद गर्न, विभेद गर्न, विभेद गर्न। दलित एकता, दलित एकता, दलित एकता, दलित एकता। सारा दलित, सारा दलित, सारा दलित, सारा दलित, दलित एकता।
म नै थाकिसकेँ हिँड्दा हिँड्दा।
संविधान।
संविधान।
सरकार बन्यो, विभेद गर्न, विभेद गर्न। दलित एकता, दलित एकता, दलित एकता। सरकार बन्यो, सरकार बन्यो, सरकार बन्यो, सरकार बन्यो। विभेद गर्न। मापदण्ड खारिज गर, दैनिक तर खोला मापदण्ड खारिज गर। यो अधुरो र अपूर्ण संविधान चाहिँदैन, अधुरो र अपूर्ण संविधान चाहिँदैन। संविधान बन्यो, संविधान आयो, बहुदल आयो।
गर्नु खै परेपछि भन्छु ल, परेपछि भन्छु ल। यति बेला माइती घरबाट बानेश्वरतर्फ लागेको यो र्याली चाहिँ बबरमहल आइपुगेको छ।
दलित एकता,
कर्णालीकै सिल्ता गाउँपालिकाबाट पनि सहभागी जनाइसक्नु भएको छ। कृपया हात माथि गराइदिनु होला। धेरै धेरै धन्यवाद।
प्रजातन्त्र आयो, गणतन्त्र आयो, गणतन्त्र आयो, संविधान बन्यो, संविधान बन्यो।
देख्न सक्नुहुनेछ माइती घरबाट बानेश्वरतर्फ लागेको यो र्याली यति बेला बबरमहल आइपुगेको छ।
दलित एकता,
यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ देशको 77वटै जिल्लाबाट पछाडि पारिएका दलित समुदायहरू आज काठमाडौँको माइती घरबाट बानेश्वरतर्फ र्याली मार्फत समानता, समान सहभागिता र छुवाछुतको अन्त्य हुनुपर्छ भन्दै नाराका साथ तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ।
दलित एकता। संविधान बन्यो, संविधान बन्यो,
यस्तै गर्मी भएर।
नवीन टमट्टाको नेतृत्वबाट चौकुने गाउँपालिकाबाट आउनुभएको छ। चौकुने गाउँपालिका सुर्खेत। हामीले नाम भन्दै गर्दा तपाईँले हात हल्लाइदिनु होला, हामीलाई आभास हुन्छ, ज्ञान हुन्छ कतिजना आउनुभएको छ भन्ने। मध्य नेपालबाट समाज।
म तपाईँहरूलाई अगाडि बाजागाजाको टोली देखाउन चाहन्छु। यति बेला यहाँ 77वटै जिल्लाबाट आफ्नो आफ्नो जिल्लाको ब्यानरहरू लिएर दलित समुदायका आम मानिसहरू आफ्नो हक हितको लागि संविधान त बन्यो, तर संविधानमा समानता र समानुपातिक हक र समानुपातिक सहभागिता संविधानले गर्न सकेन भन्दै आज संविधान दिवसको दिन संविधानलाई नै बहिष्कार गर्दै देशका 77वटै जिल्लाबाट दलित समुदायका दलितहरूको सहभागिता यहाँ देख्न सक्नुहुनेछ। ऊ पनि छ, जनताबाट हो रसु। कति गर्मी, मेरो हात गल्यो। जो सुरुवातबाटै हामीसँग लाइभमा जोडिनु भएको छ उहाँ साथीहरूले थाहा पाइसक्नु भएको छ कि यहाँ आज संविधान दिवसको दिन संविधानमा दलितहरूको समान सहभागिता र समान हकको लागि आवाज उठाउँदै दलित समुदायका साथीहरू आज आन्दोलनमा हुनुहुन्छ। उहाँहरूले माइतीघर मण्डलाबाट बानेश्वरसम्म र्याली निकालिरहनु भएको छ, जुन तपाईँ हामीसँग जोडिएर हेरिरहनु भएको छ। आजका यो आन्दोलनको संयोजकत्व गर्ने खगेन्द्र सुरुवारज्यू देख्न सक्नुहुनेछ। तपाईँले अगाडि आफूलाई नेलले बाँधेर आज देशैभरका दलितहरूको अवस्था यस्तै छ भन्दै प्रतीकात्मक रूपमा दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुनेछ। आज संविधान दिवसको दिन संविधानमा दलितको हक अधिकार कति धेरै धुलो हो। दर्शकवृन्द देख्न सक्नुहुनेछ आज संविधान दिवसको दिन दलितलाई खै भन्दै आफ्नो लागि आफै जुटौँ भन्ने नाराका साथ देशैभरका 77वटैका जिल्लाबाट दलित समुदायको उपस्थितिमा आज विशाल र्याली निकालिएको छ। आजको र्याली माइतीघरबाट बानेश्वरतर्फ गइरहेको छ, जुन तपाईँहरूलाई हामी हाम्रो पेज न्युज इन नेपालको पेजबाट देखाइरहेका छौँ। कति धेरै धुलोमा छिरेर म पुरै धुली धुली भइसकेँ। ए के गरेको हौ? देख्न सक्नुहुनेछ दर्शकवृन्द, यति बेला बानेश्वरको मेरो हालत खराब भइसक्यो, मै थाकिसकेँ। र्याली बानेश्वर आइपुगेको छ। आज संविधान दिवसको दिन संविधानमा दलितहरूको हकहित सुनिश्चित गरिएन, समान सहभागिता भएन भन्दै दलित समुदायका साथीहरूले आज र्याली निकाल्नु भएको छ। यो र्यालीमा देशका 77वटै जिल्लाबाट सहभागिता देख्न सक्नुहुनेछ।
घामै आयो। सरी, म उता जान्छु, यहाँबाट फर्स्ट जान्छु। म तपाईँहरूलाई अगाडिको दृश्य देखाउन गइरहेको छु। यता अगाडि प्रहरीहरूको निषेधित क्षेत्रमा आइपुगेका छौँ। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ
सम्पूर्ण साथीहरू यताउता नगइदिनु होला, यताउता नगइदिनु होला।
कति धेरै धुलो।
हामीलाई
ओ म कति धेरै धुलो
स्वयंसेवक साथीहरू कृपया मास्कलाई तितर बितर हुन नदिनु होला। स्वयंसेवक साथीहरू, यसलाई फर्काउन। स्वयंसेवक साथीहरू मास्कको वरिपरि घेरा लगाएर बसिदिनु हुन तपाईँलाई अपिल गर्दछु म।
अघिदेखि खोजिरहेको। लिनु नि बरु फोन एकछिन समातिदिनुहोस्। कति धेरै हात गलेर मर्नु लागिसक्यो म त। राम्रोसँग देखाइदिनुहोस् ल।
यहाँ मान्छेहरू सहभागी नभइदिउँ। यो ब्यानरहरू एउटा रातो निलो लिएर आउँ। बिचको ठाउँमा मिडियाका साथीहरूलाई खिच्न दिउँ, अरू दायाँ बायाँतर्फ यसरी बसिदिउँ।
जिम्मेवारी
बिचमा नाराबाजी कसैले पनि नगर्नु होला, हुलुचेल कसैले पनि नगर्नु होला। सबैलाई बचाएर लिएर जानुपर्नेछ, आन्दोलन बचाउनु पर्नेछ, मान्छे बचाउनु पर्नेछ, यो हामीले उठाएका मुद्दाहरू बचाउनु पर्नेछ।
के अरे जानुभयो
त्यसैले सबैजनालाई तपाईँ सबैजना आफ्नो खुट्टा सम्झिनुहोस्। तपाईँको खुट्टामा मैले निधार लागेर बिन्ती गरेको छु, आन्दोलन थन्किनु हुँदैन, आन्दोलन गलत दिशामा जानु हुँदैन, हाम्रा कुरा सुनाउनुपर्छ।
के भन्छ यो खगेन्द्र दाई त अहिले हुन्छ।
यसमा सबैजना संयमित भएर बसिदिनु म सबैजनालाई विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। बिचमा नाराबाजी कसैले पनि नगर्दियो।
रसुलाई देखेको
दलितहरू अनुशासित पनि छन् भन्ने कुरा पनि भन्नुपर्छ। कारण कुरा अब हामी कार्यक्रमको तयारी गरिरहेका छौँ।
साथी
केही समयमा चर्चित लोक गायक हेमन्त कान्छा रसाइलीहरूले गीत गाउनुहुनेछ। हाम्रो अगाडि लिएर जसको कुरामा मैले धेरै चिन्ता गर्नु धेरै कलाकारहरू आउँदै हुनुहुन्छ।
हात गल्यो क्या। छिन के बोल्नु।
अब हामीले यहाँ बसेर केही सन्देशहरू दिनेछौँ। यसको लागि तपाईँ खुट्टा सम्झिनुहोस्। तपाईँको खुट्टामा म निधार राखेर विनम्रतापूर्वक तपाईँहरू सबैजनालाई मैले अपिल गरिरहेको छु, धैर्य भएर शान्त भएर बसिदिनलाई म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। सम्पूर्ण स्वयंसेवक साथीहरू यो कार्यक्रमलाई वरिपरिबाट घेरा हालेर बस्नुहोला र कार्यक्रममा कुनै गलत कुनै पनि क्रियाहरू नहोस् भन्ने कुरा हामी अनुरोध गर्न चाहन्छौँ। अब कार्यक्रम सञ्चालन गर्नुहोस्।
हेलो
आजको कार्यक्रमको संयोजक खगेन्द्र सुनुवार दाई, जसले आफूलाई त्यो साङ्लोलाई के भन्छ, नेल भन्छ होइन, नेलले हात खुट्टामा बाँधिएर उहाँले चाहिँ देशैभरको दलितहरूको अवस्था चाहिँ यस्तै छ भन्दै प्रतीकात्मक रूपमा आफूलाई देखाउनु भएको छ।
हेलो, उपस्थित सम्पूर्ण अधिकार कर्मी साथीहरू,
खगेन्द्र सुनुवार जसले कति दिन भयो उहाँ धरनामा बस्नु भएको? असारको साउनको 23 गतेबाट होइन, आज भदौको कति गते होइन, 4को महिना 23 भनेको भदौ होइन, वैशाख जेठ, वैशाख जेठ असार साउन,
कृपया सबैजना शान्त तरिकाले बसिदिनु होला जहाँ हुनुहुन्छ यथा स्थानमा।
उहाँ साउनको 23 गतेबाट दलितलाई खै भन्ने नाराको
अब एकछिन तपाईँहरू सबैजना धैर्य गरेर बसिदिनको लागि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु।
दलितलाई खै भन्ने प्लेकार्ड लिएर उहाँ चाहिँ माइती घरको काठमाडौँको माइती घरमा धरनामा बस्नुभएको थियो र उहाँ आज उहाँकै संयोजकत्वमा र्याली निकालिएको छ।
देख्न सक्नुहुनेछ। हामीले
तपाईँहरू एकैछिन धैर्य भएर बसिदिनु होला। यहाँ एकैछिन यो स्पिकर मिलाउने काम भइरहेको छ, तपाईँहरू धैर्य भइदिनु होला।
दाइ के भन्न चाहनुहुन्छ?
स्वयंसेवक साथीहरू, तपाईँहरूले आफ्नो जिम्मेवारीलाई कति पनि नभुलेर तपाईँहरू छेउछाउ दायाँ बायाँ यसरी मिलाएर बस्दै साथीहरूलाई मिलाउने काम गरिदिनु होला।
दलित पत्रकार समाजको के हो तपाईँ? हो, उपाध्यक्ष भएको हैसियतले तपाईँ खोइ मैले त मान्छे नै देखाइरहेको
दियोस्, त्यसले भुइँचालो ल्याउनेवाला छ। यो आज संयमित भएर हामी कार्यक्रम अगाडि बढाइरहेछौँ। यसका अनेक कार्यक्रमहरू हामी जोड्दै जानेछौँ। आज संविधान दिवस, म तपाईँहरूलाई विस गरौँ कि नगरौँ, संविधान दिवसको शुभकामना दिउँ कि नदिउँ भन्ने म अन्यलमा छु। दिउँ कि नदिउँ? पर्छ पर्दैन? हाम्रो अधिकार जुन हनन भएको छ, यो संविधानले जुन दिएको अधिकार छ, यही नजिकै छन् हाम्रो सर्वोच्च अदालत, जुन संविधानलाई टेकेर दिनुपर्ने न्याय हामीलाई खोइदिएको, खोइ हामीले खोइ सोधेको। अब सोध्ने बेला आउँदैछ, हामी उभिने बेला आउँदैछ। यो सीमित व्यक्ति मात्रै छौँ, यो आगो सल्किसकेको छ, आगो बल्दैछ। साथी हो, हामीले माथि बसेका मान्छेहरूलाई चाहिँ अब अलिक सचेत, यही आजको दिनबाट सचेत हुँदै हुनुहुन्छ, अझ सचेत गराउँदै लिएर जान्छौँ। अब न ब्याङ्कले रिन्यू गरिरहेछ, न हाम्रो सम्पत्ति बेचबिखन गर्न सकिन्छ। यो कस्तो न्याय हो सरकार? यो कस्तो न्याय हो? हाम्रो संविधानले खोइदिएको हाम्रो हक, हामी के गर्ने?
भयो, मेरो हात बल्यो क्या।
हामी बाध्य भएर आज आएका हौँ माइती घर, नत्र आज हामी आफ्नो बुवा आमा श्रीमती छोरा छोरीसँग बसेर रमाउने दिन थियो, आज छुट्टीको दिन थियो। हाम्रो बाध्यता हो, आज यहाँ हामी उभिएका छौँ। हाम्रो रहर होइन, यो रहरलाई हल्का रूप, यो बाध्यतालाई हल्का रूपमा नलियोस् सरकार। यसलाई अलिकति हजुरले चाहिँ फास्ट ट्र्याकमा गर्नुहोस्। यो कुराहरू हाम्रो दबाब सृजना हुँदै गर्छ। र अरू साथीहरूलाई म जोड्दै के भन्न चाहन्छु भन्दाखेरि 65 सालमा जुन मापदण्ड तोकियो त्यो मापदण्डमा चाहिँ मेरो त्यति परेको थिएन, मलाई त्यति
त्यहीँ राखिदिनु न, माथि भइहाल्छ।
थिएन, पीडा मैले बुझेको थिइनँ। म
के अरे
हेलो, कृपया पछाडिको त्यो ब्यानरलाई अलिकति तल गरिदिनु होला, पछाडिको साथीहरूलाई पनि सहज हुने गरी। तपाईँहरू मजाले सडकमा बस्नुहोस् न मजाले। तपाईँहरूले एउटा यहाँ शिक्षकहरूको आन्दोलन देख्नु भएको थियो नि, उहाँहरू मजाले सडकमा बस्नु भएको थियो। त्यसरी नै मजाले सडकमा बस्नुहोस्। यो अब तपाईँहरूलाई स्मरण नै छ, खगेन्द्रजी हाम्रो संयोजकज्यू 44-45 दिन सडकमा बस्न सक्नुभयो। हामी एक दिन चाहिँ बस्ने आँट गरौँ न।
यो हाम्रो होइन है, हाम्रो नल्याएको है। कस्तो गर्मी भयो क्या।
अहिले यार फोटो सोटो छोडाउँ न यार।
लिउँ भनेको।
उपस्थित सम्पूर्ण अभियन्ता साथीहरू, आज इतिहासमा एउटा दलितहरूले पनि काठमाडौँसम्म आएर आफ्नो आवाज बुलन्द गराएको दिन हो यो। हामीले सिंहदरबारलाई, यहाँको सरकारलाई, यहाँको राज्यलाई प्रश्न गरिरहेका छौँ। माइती घरदेखि बानेश्वरसम्म आउँदै गर्दा हामीले दलितलाई खै खै भनेर सोधिरहेका छौँ। समाप्त लाग्छ। अब यो आवाज सुनिएको छ, यो आवाज राज्यको नजिकसम्म गएको छ। त्यसै कारणले यो आवाजको यो प्रश्न चाहिँ सरकारले हामीलाई दिनुपर्छ भन्ने लाग्छ मलाई। अब हामी कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउन गइरहेका छौँ।
अहिले फोटो सोटोको छोडाउँ न यार, कार्यक्रम सुरु गरौँ यार।
त्यही भने हामी खिच्दिहाल्छौँ नि घर गएर हेर।
रहर पनि होला।
होइन, यहीँबाट लगाउने हो सबको मिडियाको। अगाडि कहाँ जाने? बरु पछाडि आइजाउँ, सबै मैले फोकस गरिरहेको। के हो यार यो पारा यार, भएन क्या यार। फोटो सोटो खिच्ने जहाँ खिच्ने हुन्छ यार।
लोनजी यो हाम्रो आन्दोलनलाई साथ र ऐक्यबद्धता दिन आउनु भएको छ। कृपया 3 मिनटमा आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्छु। मात्र 3 मिनट है समय, किनभने धेरै वक्ता छ। प्लिज।
धेरै धेरै धन्यवाद आजको यस कार्यक्रम सञ्चालकज्यू। नेपाल तामाङ राष्ट्रिय गेदोङ केन्द्रीय सिङ्गो केन्द्रीय समितिको तर्फबाट र म कान्छा तामाङ विकास लोनको तर्फबाट न्यानो अभिवादन लस फ्याफुल्ला। आदरणीय उपस्थित जनसमुदायहरू, पत्रकार तथा मिडिया साथीहरू, जुन आजको असौज 3 कालो दिन भनेर हामीले जुन खालका तपाईँ हामी यहाँ आन्दोलनमा छौँ, तपाईँ हामी यहाँ हाम्रो जुन खालका पीडा व्यथा भोगेर हामी यहाँ आउँदै गर्दाखेरि, तपाईँहरू चारको गाउँमा यहाँ उपस्थित हुँदै गर्दाखेरि नेपाल तामाङ राष्ट्रिय गेदोङ, सिङ्गो नेपाल तामाङ राष्ट्रिय गेदोङको पनि तपाईँहरूको आम आन्दोलनलाई यस राज्य सरकारद्वारा आम उत्पीडित जात जातिहरूको, आम जनसमुदायहरूको अधिकारलाई सम्पन्न गर्ने, आम उत्पीडित जात जातिहरूको अधिकारहरूलाई जुन खालको सम्पन्न गर्नुपर्दथ्यो, असौज 3 2072 सालमा जुन अधिकार सम्पन्न नगरिकन हामीलाई यसरी दुःख र पीडा हामीप्रति थोपारेको छौँ, यसको विरुद्धमा तपाईँहरूले आन्दोलन गर्दै आइरहेको आन्दोलनहरूमा नेपाल तामाङ राष्ट्रिय गेदोङ, सिङ्गो नेपाल राष्ट्रिय तामाङ गेदोङ तपाईँहरूको साथमा आम जनता, आम नागरिक, आम जनसमुदायहरूको अधिकार सम्पन्न हुने जुनसुकै आन्दोलनमा नेपाल तामाङ राष्ट्रिय गेदोङले एकबद्धता जनाउनको निमित्त म सिङ्गो नेपाल राष्ट्रिय तामाङ गेदोङ तपाईँ सामु हामी पनि नेपाल राष्ट्रिय तामाङ गेदोङ पनि छ भन्ने एकबद्धता जनाउनको निमित्त म कान्छा तामाङ विकास फ्रन्ट यहाँ उपस्थित भइसकेको छौँ। आदरणीय उपस्थित जनसमुदायहरू, जुन खालका हामीले जुन खालका अधिकारहरू गाडी खाने वर्गहरूले, श्रमजीवी वर्गहरूले अधिकार सम्पन्न हुनुपर्छ भन्दै गर्दाखेरि यो सरकारले हामीलाई के दियो त भन्दाखेरि दामन गरिरहेका छौँ, हामीलाई बुट बसालिरहेको छौँ। यी बुट बसालेको राज्य सरकार हामीलाई चाहिँदैन भनेर चाहिँ हामी अहिले यो असौज 3लाई हामीले विरोधको रूपमा, कालो दिनको रूपमा तपाईँहरू यहाँ चाहिँ आइराख्नु हुँदै गर्दाखेरि नेपाल राष्ट्रिय तामाङ गेदोङ पनि यहाँ तपाईँहरूबाट अलग हुन सकेन। त्यसै कारणले पनि नेपाल तामाङ राष्ट्रिय गेदोङ तपाईँहरूको यो आन्दोलनलाई एकबद्धता जनाउन मात्रै म आएको हुँ। आदरणीय जनसमुदायहरू, जुन खालको हामीले भनेको थियौँ, हामीले नेपाल तामाङ राष्ट्रिय गेदोङले पनि के आह्वान र के आग्रह गरेको थियो त यो नेपाल राज्य सरकारलाई हामीले 2072 सालमा पनि हामीले यो असौज 3मा संविधान जारी गर्दै गर्दाखेरि हामीले पनि यो संविधान कालो दिन हो, यो संविधान आम जनपक्षीय छैन, आम श्रमजीवी वर्गको पक्षमा छैन, आम गरिखानी वर्गको पक्षमा छैन भनेर हामी नेपाल तामाङ राष्ट्रिय गेदोङले पनि हामीले यो संविधानलाई चलाएको थियौँ। हामीले त्यतिखेर पनि हामी नेपाल तामाङ राष्ट्रिय गेदोङको ठाउँमा के हो भन्दाखेरि आज नेपाल कालो, आज नेपाल उज्यालोको संविधान हामीलाई चाहिँदैन सरकार, तिमीले घोषणा गरेको संविधान तिमीले नै फिर्ता गरौँ, होइन भने हामीले च्यातेर हामीले त्यो दिन पनि हामीले चलाएको थियौँ। आदरणीय जनसमुदायहरू, अब पनि हामीले फेरि यो राज्य सरकारले हामीलाई चाहिँ सच्याएन भने, यो संविधानलाई पुनर्लेखन गर्दैन भने नेपाल राष्ट्रिय तामाङ गेदोङ पनि तपाईँहरूको आन्दोलनमा साथमा साथ मिलाई, हातमा हात मिलाई हामी पनि तपाईँहरूसँगै हुनेछ भन्ने अभिव्यक्त राख्दै तपाईँहरू सामु यही प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन चाहन्छु। लक्ष्य फ्याफुल्ला, न्यानो अभिवादन।
धन्यवाद विकास लोन तामाङज्यू। अब भने नानीराम चौलागाईज्यू हाम्रो माझ आइसक्नु भएको छ। कृपया यो आन्दोलनलाई उहाँले नेतृत्व पनि गरिरहनु भएको एउटा नेतृत्वकर्ता पनि हुनुहुन्छ। यसर्थ छोटोमा आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय 3 मिनट निर्धारण गरिएको छ।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। त्यसै गरी बन्द कोठाभित्र बसेर लाखौं लाख जनतालाई सुकुम्बासी हुने गरी फैसला गर्ने, गैर संवैधानिक फैसला गर्ने दिमाग खुस्केका न्यायाधीशहरूको कारणले गर्दा आज यो तातो घाममा सबै हिसाबले आन्दोलन गर्न तयार रहनुहुने आदरणीय पीडित समुदायहरूप्रति म उपत्यका बागमती तथा नदी करिडोरको तर्फबाट, सङ्घर्ष समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय आम शोषित तथा पीडित जनसमुदायहरू, हामीलाई राज्यले हाम्रो हक अधिकार र हाम्रो हक भोग भएको र हाम्रो लाल पूर्जा भएको जग्गा एकाएक गएर न्यायिक ढङ्गले फैसला गरेर बन्द कोठाभित्रबाट फैसला।